हेलो नमस्ते हजुर सबैजनालाई है, र मेरो भिडियोमा हजुर सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी यस्तो जग्गामा घुम्न आइरहेको छु र को को भन्दाखेरि चाहिँ हाम्रो ह्यान्डसम हिरो है।
ए।
अन्त हामी चाहिँ दुईजनाको चाहिँ सधैँ यसरी टुर भइरहन्छ छोटो मिठो है। अनि हामी दुईजनाको चाहिँ सरसल्लाह पनि एकदमै राम्रो मिल्छ, त्यसैले गर्दाखेरि चाहिँ यसरी हामी चाहिँ हिँडिरहन्छौँ सधैँ टुर। अनि तपाईँको अहिले चाहिँ हामी कहाँ आइपुगेको छु भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी झलुक आइपुगिरहेको छु है। अन्त आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यस्तै छ, हेरिहाल्नुहोस् है, दुम्मो भइरहेको छ र यस्तो भ्यूहरू चाहिँ हेर्नु पाइएन। तर पनि अब यो हल्का फुल्का पानी आउँदैछ। यहाँबाट गएर चाहिँ अब अगाडि नाथाङ, कुबुक नाथाङ हुँदै निक्लेर जाने हो। यहाँनिर चाहिँ अरुणाचल, मेघालय, सिलगढी, हिमाचलकोहरू आउनुभएको रहेछ है। यहाँ हिरोले स्पोन्सर गरेको भन्नुहुँदै थियो। यहाँ हिरोको एडभर्टाइजमेन्टको लागि चाहिँ सबैले एक्सपोज बाइकहरू लिएर आएको रहेछ है। तपाईँलाई देखाइरहेको छु। यहाँनिर राइडर्स ग्रुपहरू आइरहेछ हिरोको। आज चाहिँ हामीहरू यसरी घुम्नु आएको थिएँ है। यहाँ तपाईँहरूलाई मजाले बाटोको दृश्यहरू पनि लिएर देखाउँ भनेको थिएँ, तर पानीले चाहिँ साह्रै डिस्टर्ब गर्यो क्या। यहाँ पानी आएर यस्तो मजाले घुम्नु पनि पाइएन है। यहाँबाट चाहिँ तपाईँको यति दामी दामी सिन देख्थ्यो भनेदेखि चाहिँ, र अहिले चाहिँ यस्तो छ हालत है, पानी आएर है। अघि मैले तल तपाईँलाई अलिकति झलकमा एकैछिन दिन उब्रेको चाहिँ देखाएको थिएँ। र अहिले चाहिँ म यहाँनिर कहाँ पनि तपाईँको कुबुक नाथाङ आइपुग्नु लाग्यो है। र तपाईँहरूलाई यसरी अझै अगाडि तपाईँहरूलाई रमाइलो जग्गाहरू देख्यो भने तपाईँहरूलाई त्यो देखाउनेछु। र मौसम दिन उब्रियो भने त फेरि लास्टै कुम्भकर्णको नाति पलाती हुनुहुन्छ होला हो। झन्डै उकेछ है। यहाँनिर हामी चाहिँ साइकलिङ गर्दै थियो, याद नभए मदेखि अगाडि गएको थियो। अगाडि जाँदाखेरि त ऊ लडेर पुरा चोट पनि लागेर है, हात ढुङ्गा पसेको छ है। अब यहाँ एकदम अब डक्टरले सफा गर्छ हो। प्ले नै छ हो। हामी चाहिँ यसरी प्ले गरिरहेको थियो तपाईँले?
प्लेमै छ।
प्लेमै छ। यहाँ डक्टरको भिडियो चाहिँ एकदम उयो हुनु पऱ्यो नि। हामी चाहिँ यसरी है हिँड्दाखेरि चाहिँ सबै चिज बोकेर हिँड्छौँ। त्यो त बाँध्नु नै पर्छ होला है।
बाँध्नुपर्छ।
कटन हो। तपाईँहरू पनि यसरी कहीँनिर बाइक राइडहरू गर्दाखेरि, लङ राइडहरू जाँदाखेरि चाहिँ यो फर्स्ट एडहरू चाहिँ सबै बोकेको हुनुपर्छ है। यहाँनिर चाहिँ
गयो साइकल।
यता पनि देखाउनु न, डक्टरलाई पनि देखाउनु न यहाँ तपाईँले। के भन्नु, यो ब्यान्डेज त ब्यान्डेज लगाएर बाँध्नु कि के गर्नु? अलिक के छ यो? त्यसले नै बाँधिदिउँ होला है। यसले बाँध्नु होइन त यो पो लगाउँ होला। सिटिना पनि खोलिहाल्छ। मैले उयो पनि लगाएको देखेको छु, कटन पनि।
पेसेन्टले नै भिडियो गरिदिनु पर्ने। ढुङ्गा पस्छ भित्र।
ढुङ्गा त पसेन होला।
भोलि गान्तोकमा देखाउनु पऱ्यो है।
छाला चाहिँ तपाईँको डल्लै पिल्सेछ। हुन्छ, भिडियो पोस्ट गरिदिनुहोस्।
औँलीमा टिका लगाइहाल्नु पर्ने थिएछ मैले।
तपाईँ टिका लगाउँदैन, म त एकदम बिहान पूजा गरी पण्डितको टिका लगाएर आएको मन्दिरको। भगवान्ले रक्षा गर्छ नि त।
होइन, तपाईँ हात नहलाउनुहोस् न। डक्टरकोबाट हस्पिटलमा हुन्छ, गाली खाइगएको कि यो अलिकति यो के भन्छ यसलाई, रोड लाइनमा उयो हुँदाखेरि उयो हुनेलाई के भन्छ?
के भन्नु?
यो त गाँठो पऱ्यो त गाँठो तान्नु हुँदैन। यहाँ हात पनि देखाउनु। यो भयो। अब म यहाँनिर गर्नुहोस् है। अब एकताल चाहिँ परर पोल्छ त फेरि हो। मेरो रुई चाहिँ छैन रहेछ नि त, रुई पनि अस्ति लगाएको थिएँ।
आम्बो, थैट।
ओ, यो फर्स्ट एड चाहिँ पुरा लगाएन। यो त सानो सानो। अलिकति यहाँनिर भन्दैछु पर।
यो देखेर त आन्टी तर्सिनु न।
पज गर्नुहोस् न, भिडियो त लामो हुन्छ। चाहिँ डक्टरको ट्रिटमेन्ट सक्यो। अब चाहिँ यहाँ डक्टरको सरसामान बन्द। यसरी चाहिँ फर्स्ट एड बक्स चाहिँ सधैँ बोकेर हिँड्नुपर्छ है। यो यसरी यो मैलाहरू जतासुकै फ्याँक्नु हुँदैन। यसो हामी टक्कै अब गाडीमै लगेर लगाएर बोक्ने हो। अनि हाम्रो यहाँ बिमारी पनि देखाइदिनु। बिमारी चाहिँ यस्तो भयो है, अब यस्तो भइरहेको छ है हाम्रो बिमारी चाहिँ। अब साइकल भन्ने जिन्दगीमा हेर्नु हुँदैन होला तपाईँले, रिल्सहरू बनायो। र हामी चाहिँ अघि माथि त्यो घुमिसकेर होइन, अब हामी चाहिँ त्यहाँनिर साइकलिङ गर्दा गर्दै हाम्रो शङ्कर सर चाहिँ एक्सिडेन्ट भएर है, उसको अलिकति हात फ्र्याक्चर भयो, त्यसले गर्दाखेरि चाहिँ घुम्नु पाएन। हामी चाहिँ अहिले आएर चाहिँ यहाँनिर होमस्टेको रुमहरूमा एकछिन रेस्ट गरिरहेको छु है। अनि म चाहिँ एकछिन बाहिरतिर यसो निक्लेर घुम्न जान्छु। अनि किनभने शङ्कर सर चाहिँ रेस्ट गरिरहनु भएको छ। अघि हामी चाहिँ मैले नै है फर्स्ट एडहरू गरिदिइहालेँ बाटोमा, त्यो गरेर फेरि त्यो भित्रको त्यो सफा गर्नु चाहिँ अब मैले पनि त्यस्तो सकिनँ है, मेरोमा त्यस्तो सामान पनि नभएकोले गर्दाखेरि चाहिँ अहिले हामीले आर्मी हस्पिटलमा लगेर हातहरू सफा गरेर सबै ब्यान्डेजहरू गरेर चाहिँ लिएर आएको छु। र उहाँ चाहिँ उतापट्टिको रुममा रेस्ट गरिरहनु भएको छ। अनि म चाहिँ यहाँ छु है, मेरो चाहिँ यो रुम। अनि यहाँ, अनि त्यहाँदेखि तपाईँहरूले यहाँबाट यस्तो देखाउँदाखेरि चाहिँ यस्तो छ है नाथाङ भ्याली चाहिँ। अघि एक्सिडेन्ट भएको चाहिँ यहाँ माथि हो, यहाँनिर हो है, यो माथिको जग्गामा एक्सिडेन्ट भएको। अन्त धेरै हातमा फ्र्याक्चर आयो, तर खुट्टा चाहिँ त्यस्तो केही भएन रहेछ, हातको चाहिँ निकै फ्र्याक्चर आयो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भएर बिसौँ भयो। आज चाहिँ निकै उयो पर दुई तिनवटा जग्गा घुम्नु जाने हामी चाहिँ सरसल्लाह गरेको थियौँ, साइकलिङ गरिसकेर चाहिँ जाउँ है भनेको थिएँ, अन्त जानु पाइएन। अब भोलि बिहान चाहिँ पहिला सुरु चाहिँ डक्टर देखाइहालौँ है, यहाँ आर्मी हस्पिटलमा देखाइहालौँ भनेर चाहिँ देखाएँ। भोलि घुम्नु जानुपर्छ हामी चाहिँ, यहाँबाटै उकालो निक्लेर चाहिँ यो साइडबाट